आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यक्रम स्थगित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गर्दै फागुन 21 गते तय गरिएको प्रतिनिधि सभा निर्वाचन तथा माघ 6 गतेदेखि सुरु हुने प्रत्यक्षतर्फको मनोनयन दर्ता सहित सम्पूर्ण निर्वाचन प्रक्रिया तत्काल रोक्न माग गरेका हुन्। रिटमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाइएको छ। संसद विघटनको माग गर्दै यसअघि दायर भएको रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकै बेला त्यसलाई प्रभावित पार्ने उद्देश्यले निर्वाचनको कार्यतालिका सार्वजनिक गरिएको रिट निवेदकको जिकिर छ। रिट निवेदनमा संसद विघटन सम्बन्धी मुद्दाको अन्तिम फैसला नआउन्जेलसम्म संविधान र कानूनको बरखिलाफ हुने गरी अघि बढाइएका निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यहरू प्रथम दृष्टिमा असंवैधानिक र गैर कानूनी भएको उल्लेख गरिएको छ। त्यसैले ती सबै कार्यक्रम तत्काल रद्द गर्नुपर्ने माग रिटमा गरिएको छ।